अर्घाखाँची जिल्ला अस्पतालमा नियुक्ति। यही बीच एउटा खुसीको कुरा सुन्न पाइयो। उहाँ लोकसेवा पास हुनुभएछ। अब सरकारी जागिरतिर लाग्नुपर्ने अवस्था आयो। मैले मनमा नै भगवान पुकारे कि काठमाडौँ कि बुटवल भइदिए हुन्थ्यो। नियुक्ति लिन उहाँ काठमाडौँ जानुभयो, तर नियुक्ति पोखराको दिएछ। म यति खुसी भएँ, खुसीको ठेगानै रहेन। हनिमुनको बेला पुगेको सुन्दर ठाउँमा काम गर्न जाने कल्पनाले मात्र पनि सारा दुःख हराए जस्तो भयो। तर उहाँ अर्घाखाँचीको पो नियुक्ति लिएर आउनुभयो। म त अचम्म परेँ, सोधेँ किन अर्घाखाँचीको नियुक्ति लिनुभएको? उहाँले भन्नुभयो, सहरमा डाक्टरको खाँचो छैन, जति पनि हुन्छन्, तर दुर्गम गाउँमा दीन दुखीको सेवा गर्ने कोही हुँदैन। उनीहरूले डाक्टरको मुख पनि देख्न पाएका छैनन्। त्यस्तो ठाउँमा गएर ती गरिब, बेसहारा, दुखी अनि असहाय बिरामीको घाउमा मलमपट्टि लगाउँदाको आनन्द बेग्लै हुन्छ अनि डाक्टरी जीवन सार्थक हुनेछ। अर्घाखाँची पहिला उहाँ कहिल्यै जाने कुरा भयो। अर्घाखाँची पहिला उहाँ एक्लै जाने कुरा भयो। त्यहाँ उहाँले बन्दोबस्त मिलाइसकेपछि हामीलाई लिएर जाने सल्लाह भयो। त्यतिन्जेल म माइत जाने भएँ। बुटवलमा सुत्केरी बसाइ बल्ल हुने भयो। उहाँले बाबु र मलाई बुटवल पुर्याइदिनु भयो। 2058 साल मङ्सिरमा उहाँ सन्धिखर्कको लागि प्रस्थान गर्नुभयो। आमाले हिँड्ने बेला साइदको टीका लगाइदिनु भयो। उहाँलाई गाडी चढाउन राजकुमार दाजु जानुभएको थियो बिहानै 7 बजे। घर फर्केपछि दाजुले भन्नुभयो, त्यो गाडीको न झ्याल थियो न ढोका, लास्टै पुरानो। त्यस्तो अप्ठ्यारो पहाडी बाटोमा किन होला त्यस्ता थोत्रा गाडीहरू चलाउने, अनि एक्सिडेन्ट नभए के हुन्छ त? यति सुनेपछि मेरो मनमा चिन्ता परिरह्यो। साँझ 7-8 बजीतिर बल्ल उहाँको फोन आयो, यसु बाटो त खत्तमै रहेछ नि। बल्ल तल्ल आइयो, धेरै ठाउँमा गाडी धकिल्नु परेको थियो प्यासेन्जरहरूले। उहाँ सकुशल पुग्नुभएकोमा भगवान्लाई मनमा नै धन्यवाद दिएँ। बाबुलाई औषधिले अब चाहिँ ठिकै गर्दै थियो। बेहोस त्यति हुने गरेको थिएन। 9-10 महिनाको भइसकेको थियो, तर टाउको राम्रोसँग धान्न सक्दैन थियो। केही दिनपछि उहाँको फेरि फोन आयो, म तिमीहरूलाई त्यहाँ छाडेर एक्लै यहाँ पटक्कै बस्न सक्दिनँ, अब आइहाल्छु। तर ठिक्क त्यही बेला उहाँलाई 1 महिनाको काजमा तमघास पठाइएछ। सरकारको नुन खाएपछि नजाने कुरा पनि भएन। हाम्रो अर्घाखाँची जाने कुरा 1 महिनापछि सर्यो। लगभग दिनौँ जसो फोनमा कुराकानी हुन्थ्यो। तमघासमा जाडो निकै हुने रहेछ। भन्नुहुन्थ्यो, दिनभरि त बिरामीसँगै रमाउँछु, तर साँझ गाह्रो छ, बहुत जाडो छ यार, दुईटा मोजा लगाउँदा पनि खुट्टै तात्दैन रातभरि। जसोतसो 1 महिना बिताएपछि तमघासबाट सिधै बुटवल आउनुभयो डाक्टर भेषराजसँग। सुन्तला तन्नै ल्याउनु भएको थियो। धेरै समयपछिको भेट, मलाई कस्तो कस्तो भयो। नजिक जान पनि लाज लागेर आयो। 1-2 दिनको बसाइपछि हामी अर्घाखाँचीतिर लाग्यौँ। जीप रिजर्भ गरेका थियौँ। आफू पहिला गोरुसिङ्गे हुँदै जानुभएको रहेछ। त्यो बाटो साह्रै अप्ठ्यारो भएकोले हामीलाई पाल्पा पोखरा थोक हुँदै लैजानुभयो। तर यो बाटो पनि सोचे अनुरूप सजिलो चाहिँ थिएन, लामो अनि अप्ठ्यारो पनि। बीचबीचमा गाडी फसेर हैरान। बल्ल तल्ल झमक्क रात परेपछि पुग्यो सन्धिखर्क। जीपले हामीलाई जिल्ला अस्पतालको क्वार्टरमा पुर्याइदियो। क्वार्टरहरू चिटिक्क परेका रहेछन्। हाम्रो क्वार्टर अगाडि झ्याम्म परेको ठुलो फुलको बोट रहेछ। पातै ढाक्ने गरी फुलेका फुलहरूले मेरो मनलाई मोहित तुल्याए। दुईटा बेडरुम अनि एउटा किचन, एउटा अट्याच बाथरुम। क्वार्टर हामी तीनजनालाई काफी थियो। त्यो रात हामीले जनस्वास्थ्य अधिकृत विजय कुमार झाकोमा खाना खायौँ। झा म्याडम पनि असाध्यै जाति फरासिली हुनुहुँदो रहेछ। एउटी छोरी र दुईजना छोरासहित 5 जनाको सुखी परिवार रहेछ। सकुशल आइपुग्यौँ भनेर बुटवलमा खबर गर्नु पर्यो भनेको क्वार्टरमा फोन रहेनछ। रातिको बेला फोन गर्न अस्पतालको अफिस नै खोल्नुपर्ने भयो। अफिसको साँचो कोसँग हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो। फेरि मेरा श्रीमानलाई राति नै राउन्डमा जानुपर्ने भएछ। बाबुलाई सुताएर हामी दुवै सँगै निस्क्यौँ। साथमा अस्पतालका पिएन पनि थिए, टर्च लाइट बाल्दै। पहिला हामी अस्पतालको इन्डोरमा गयौँ। सिस्टर र दुईजना अरू स्टाफ थिए। परिचय आदान प्रदान भयो। मेरा श्रीमानले मतिर इसारा गर्दै भन्नुभयो, उनी मेरी गृहमन्त्री। इन्डोरबाट निस्केर वार्डतिर लाग्यौँ। लगभग सबै वार्ड खाली देखिन्थे। मैले बिरामी गने, जम्मा 4 जना रहेछन्। राउन्ड सकेपछि हामी अफिसतिर लाग्यौँ। बुटवल फोन गऱ्यौँ। आमा बुवाहरू हाम्रै फोनको प्रतीक्षामा हुनुहुँदो रहेछ। निकै चिन्तित हुनुभएको रहेछ हाम्रो खबर नपाएर। भोलिपल्ट बिहानको खाना अस्पतालका ल्याब टेक्निसियन गङ्गा बस्नेतको घरमा थियो। गङ्गा दाई मान्छे असाध्यै भला आदमी, भाउजू पनि उस्तै फरासिली, 2 छोरा 3 छोरीका धनी, केटाकेटी पनि सज्जन रहेछन्। दिन बितेसँगै अस्पतालका अरू स्टाफसँग पनि मेरो चिनजान बढ्दै गयो। सबैजना मिलनसार रहेछन्। श्रीमान बिहानैदेखि अस्पतालमा बिजी हुने, कोठामा म र बाबु। उसँगैका बच्चाहरू ताते ताते गर्दै हिँड्न थालिसकेका थिए। ऊ भने अझैसम्म टाउको पनि राम्ररी अड्याउन सक्ने अवस्थामा थिएन। उसँगैका बच्चाहरूलाई हेर्न पनि सक्दिनथेँ म। मुटुमा गाँठो परेर आउँथ्यो, तर यो कुरा कसैलाई देखाउँदिनथेँ, देखाएर फाइदा पनि थिएन। म मन भुलाउन आमासँग फोनमा प्राय कुरा गरिरहन्थेँ। चैतको एक दिन हाम्रा पिएन स्टाफले मलाई भने, साहेब नि टेलिफोनको टावर सबै उडाइदिए नि बम पड्काएर। कसले भनेर सोध्नै पर्दैन थियो। माओवादीको बिगबिगी थियो। अर्घाखाँची पुरै सञ्चारविहीन जस्तै भयो टेलिफोन टावर उडेपछि।
आमा बुवाको स्वर सुन्न नपाइने भयो भन्ने थाहा पाएर मन अमिलो भयो। हामी बसेको ठाउँ बजारभन्दा वरै पर्थ्यो, सुनसान थियो। चहलपहलमा बसेको बानी, एकान्तमा बस्नुपर्दा आत्तिएँ म। तर चुपचाप बस्नुबाहेक उपाय थिएन। अचम्म छ यो दुनियाँ। माया शब्द सुन्दा छोटो लागे पनि यसको व्याख्या दिनभरिमा पनि गरिसकिँदैन। जब कसैको माया लाग्न थाल्छ त्यसको अगाडि सारा दुनियाँ नै फिक्का लाग्छ। पति पत्नीको सम्बन्ध कस्तो होला? आफूलाई जन्माई हुर्काई गरेका अनि त्यत्रो शिक्षा दीक्षा र माया प्रेम दिएका बुवा आमा पनि दोस्रो स्थानमा पर्दा रहेछन्। मैले आफूलाई सम्पूर्ण रूपले श्रीमानमा समर्पण गरिसकेकी थिएँ। ब्याचलर सक्दा हाम्रो ब्याचमा केटा 3 जना थिए भने केटी एकजना म। पढाइ राम्रो हुँदाहुँदै पनि बिहेपछि मास्टर्सको प्लान गर्नै सकिनँ। न श्रीमानलाई एक्लै छाडेर बस्न सक्थेँ न उहाँ। अर्कातिर बिरामी बच्चा। म आफूलाई संसारकी सबैभन्दा दुःखी ठान्थेँ। पुराना साथीभाइबाट टाढा टाढा हुन खोज्थेँ। कसैले बच्चाको बारेमा सोधे मुटु पोलेर आउँथ्यो। आफूलाई बिचरी ठान्थेँ। तर जब मेरा श्रीमानलाई हेर्थेँ आफूलाई संसारको सबैभन्दा भाग्यमानी महिलाको रूपमा पाउँथेँ। त्यति माया गर्ने, हरेक सुख दुःखमा हातमा हात मिलाएर साथ दिने श्रीमान सायद कमै हुन्छन्। यही कुरामा म गर्व गर्थेँ। जीवनमा मैले पाएको सुख यही थियो, असल लोग्ने, जसले मेरो जीवनलाई काँडै काँडाको बीचमा पनि फक्रिएर मुस्कुराइरहेको गुलाबको फुल जस्तो बनाइदिएको थियो। यस्तै सुख दुःखबीच जीवन चल्दै थियो। फोन सोन पनि हराएको थियो। घरतिर खबर पठाउने माध्यम भनेकै उही चिठी, पुरानो चलन बिउजिएको थियो। समय बितेसँगै मेरा श्रीमान अर्घाखाँचीमा भगवानकै रूपमा मानिन थाल्नु भएको थियो। जिल्ला अस्पतालका बेडहरू खचाखच भरिन थालेका थिए। भुइँमा राखेर समेत उपचार गर्नुपर्ने बाध्यता आइलागेको थियो। सबैजना डाक्टर चित्रको नाम लिएर आउँथे। जनमानसमा उहाँले छोए सन्चो हुन्छ भन्ने अमिट छाप बसिसकेको थियो। यसले गर्दा उहाँको दिनचर्या अझै व्यस्त बन्दै गइरहेको थियो। टाइममा खाना खाने फुर्सद पनि हुँदैन थियो। बिहान दुईटा सुक्खा रोटी र चिया लिएर निस्केको मान्छे एकैचोटि दिउँसो 2-3 बजीतिर बल्ल खाना खान भ्याउने। कहिलेकाहीँ बिचमा मिटिङ पऱ्यो भने त्यो पनि सकियो। खाना टाइममा खानुपर्छ भनेर कति पटक नभनेको पनि होइन, तर मेरो कुरा कहिल्यै सुन्नु भएन। भन्नुहुन्थ्यो, बिचरा बिरामीहरू कहाँदेखि आएर कुरेर बसेका हुन्छन्, तिमीलाई खानैको चिन्ता। श्रीमानले यति भनेपछि आफ्नो त बोली नै बन्द हुने। एक दिन एउटा घाइते ल्याए अस्पतालमा। भिडन्तमा परेका रहेछन्, गोली लागेको रहेछ। सुरक्षाकर्मी थिए। अस्पताल ल्याइ पुर्याउँदै शिथिल भइसकेका, हात गोडा चिसा भइसकेका। मेरा श्रीमानले आफ्नो मुख उनको मुखमा राखी श्वास प्रश्वास दिएको दिए गर्नुभयो। उहाँले छातीमा हिर्काउँदै त्यसो गरिरहनुभयो। एकैछिनमा त घाइतेले सास लिन थालिहाले। हेलिकप्टर पनि आइपुग्यो। छिटछिटो एम्बुलेन्समा बिरामी राखी बजारको मध्य भागमा रहेको हेलिप्याडसम्म आफै छाड्न जानुभयो। पछि ती घाइते निको भएछन् र आफै भेट्न आएका थिए। भन्दै थिए, सर हजुरले मलाई नयाँ जीवन दान दिनुभयो। त्यो बेला निकै गर्व महसुस भएको थियो मलाई आफ्ना श्रीमानप्रति।